छुट्टा छुट्टै पत्र लेखेका थिए। त्यो दिन उनले मलाई मन खोलेर भने, उनी तिमीप्रति ज्यादै प्रेमालु छन्, रात दिन तिम्रो स्मरण गर्छन्, तिमीलाई नै आफ्नो प्रेरणाको स्रोत मान्छन् भन्थे। यो युद्ध जितियो भने राधासँग म सदा सदा साथ रहनेछु। पछिल्लो पल्टको भेटमा सुशीलाले सुनाएको यस कुराले मेरो शरीर आजै हलुङ्गो भयो। सारा मनका शङ्का पिरहरू समन भए। हिँड्ने बेलामा सुशीला फेरि रुन थाली। अघिसम्म त्यति कठोर देखिए कि त्यो फेरि पहिलाकी जस्तो भावुक र कमजोर भई। भने, राधा, युद्ध मैदानमा छु, मर्ने बाँच्ने ठेगान छैन, भविष्यमा भेट होला नहोला। मेरा कारणबाट तिम्रो मनमा लागेका सबै चोटलाई बिर्सिदिनु, मलाई क्षमा गर्नु र कृष्णलाई तिमीले कहिले नबिर्सिनु। तिम्रो मनमा कृष्ण बाहेक अरू कसैले बास नपाउन्। तिम्रो मन र आँखाबाट हेर्न पाऊँ म पनि कृष्णलाई। म बाँचे पनि मरे पनि कृष्ण तिम्रै हुन् राधा, तिम्रो मात्र। त्यसका आँखाबाट आँसुको भल बग्यो। मैले पनि आफूलाई रोक्न सकिनँ।